महिला देखेपछि अलि हेप्न खोज्ने के, हेप्नै खोजेर आउने खालको पनि थियो होइन। त्यो हान्न लागेको राइफलको ब्यारेल नै समात्न आएको थियो कि। त्यसपछि म अलि नजिकै थिएँ।
हजुर हजुर।
त्यसपछि मदेखि उताका दुईवटा बहिनी शहीद भइहाल्नुभयो होइन। यस्तै गर्दाखेरि यहाँ आयो आयो भन्दै गयो क्या त्यो बहिनी कराउने बेलामा फेरि हामी सबै जुट्यौँ र अनि त्यो निकाल्न सफल भएका हौँ। त्यस्तो खालको त हुन्छ होइन। उसले पनि अब कहीँबाट फुत्किन पाउँथ्यो, कमजोर पोइन्टै यही हो कि भन्ने सोच्यो होला। त्यो 81 एमएमहरू पनि के रहेछन् पाइपहरू भन्थ्यौँ हामीले होइन। यति ठुला पाइपहरू यसले के गर्न रहेछ र यो किन बोकेर ल्याएला यो सकि नसकी भन्ने खालको मलाई परिरहेको थियो कि, किनभने त्यो नयाँ थियो नि त त्यत्र होइन। त्यो हुँदाखेरि अलिकति अब त्यो गोलीका मालाहरू के त्यो रहेछ जिपिएमजी होइन। पछि अब हामी त एउटा बन्दुकसँग लडेको मान्छे होइन, जिपिएमजी भयो। त्यो मालाहरू देख्दाखेरि पनि यो कसरी हान्ने होला भन्ने अलिकति कौतूहलता। मसिना भन्ने ठाउँमा बसेका थियौँ हामी।
मसिना।
त्यही रातमा त्यही नजिकैको ठाउँमा बसेर त्यो ब्यारेक कब्जा गरेका हौँ। जुन काम गर्नुहुन्न तैँले भने मैले त्यही काम गर्ने। मैले के गर्थेँ भने त घरको छानामा नचढ भन्नुहुन्थ्यो, म त्यही चढ्थेँ होइन।
हजुर हजुर।
तैँले हलो नसमाए भन्नुहुन्थ्यो, मैले त्यही हलो समात्थेँ। ऊ एउटा बाहिर जङ्गलमा बस्छ, ऊ बिहान भित्र पस्छ भन्ने सामान्य हामीलाई जानकारी थियो। हामी रातभरि बाटोमा बस्दा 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 बसेर बिहान पख मात्रै ऊ भित्र पसेको थाहा पाइसकेपछि अनि गएर गएको मात्रै हो त्यति बेलाको।
हजुर हजुर।
पनि हामी बाँचौँला भन्ने उद्देश्य भन्दा पनि आगोमा हाम फालेपछि जे पनि हुनसक्छ भन्ने नै उसले के गरेको थियो भने लड्नै आयो भन्ने नै हाम्रो मनस्थिति बनेको थियो। हामी लड्ने हिसाबले नै तयारी भएको थियौँ। उनलाई पनि सुरक्षित राख्ने त्यो 72 जनाको टिमलाई पनि र टोटल त्यो शाही सेनासँग पनि लड्ने स्थितिमा ऊ आफै आक्रमण गर्ने हिसाबले आइसकेपछि हेलिकप्टरबाट नुवागाउँमा झार्यो। नुवागाउँमा सेना झारिसकेपछि अब लड्ने नै हो भन्ने नै थियो हामीसँग। पछि उसले आफै के गर्यो भने शान्ति प्रक्रियाबाटै जाउँ भन्ने हिसाबले अलिकति वार्ता टिम बनेर त्यहाँ टुङ्गिएको थियो र त्यसपछि अलिकति वार्ता टिम पनि बन्यो।
हजुर हजुर।
अब उहाँहरू प्रत्यक्ष फिल्डमा झन् गुम्नु भएको छ। दुःख त अब उहाँहरूको सपनाहरू पुरा भएका छैनन्, यसमा दुःखै छ होइन। अझ पार्टीले अब यो यही सिलसिलामा मैले के भन्न चाहन्छु भने अहिलेसम्म जति पनि शहादत प्राप्त गर्नुभएको छ उहाँहरूको सपना पुरा गर्न अझै बाँकी छ। त्यही भएर त हामीले यो पार्टीलाई छोडेर होइन, पार्टीभन्दा बाहिर गएर त कसैले सुन्दैन यो हाम्रा कुरा होइन। त्यही भएर पार्टीमै आवाज उठाउनुहोस् भन्छु क्या मैले। यो प्रेरणा दिनुभएको थियो नि, त्यो प्रेरणा दिने जति कमरेडहरूले यो शहीदहरूको सपना पुरा गर्नुहोस् भन्छु म।
पुरा गर्नु पनि पर्छ।
पर्छ,
रगत सामान्य मानिसहरूको बग्दैन।
हुँदैन।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी एकजना जनमुक्ति सेनासँग कुराकानी गर्न लागिराखेका छौँ, जसले आगो ओकेल्दै हिँड्नुभयो, बन्दुकको त्यो आवाजसँग लुकामारी गर्दै हिँड्नुभयो। आफ्नो गाउँ, आफ्नो ठाउँ, आमा बुवा, श्री सम्पत्ति घर छोडेर मुक्ति यात्रामा लाग्नुभयो। आफ्नो प्राणलाई उत्सर्ग गर्नको लागि पनि तयार बनेर हिँड्नुभयो। ती योद्धा हुनुहुन्छ जो सारा नेपाली चेलीहरूले मुक्ति पाउन् भन्ने सपना रचेर हिँड्नुभयो। उत्पीडनमा परेका क्षेत्र, जाति सबै मानिसहरूको मुक्ति सुनिश्चित होस् भनेर हिँड्नुभयो। आज त्यो आन्दोलनले यो स्थानसम्म अथवा उहाँले सोचेको कुराहरू पुरा गरिदिनु भयो कि भएन, तर त्यो योद्धाको मनमा र हृदयमा त्यो पुरानो कुराहरू कथा जस्तै घुमिराखेका छन्। त्यो कथा कसै मानिसलाई सुन्न मन लाग्ला या नलाग्ला, तर आज हामी सुनाउन कोसिस गरिराखेका छौँ। जस्तो लाग्छ तपाईहरूले प्रतिक्रिया दिनको लागि हामी बन्देज पनि गर्ने छैनौँ, तर इतिहासलाई बुझ्नको निम्ति हरेक मानिसहरूको दायित्व हुन्छ र इतिहास भनेको हाम्रो एउटा स्वर्णिम अक्षरले लेखिएको एउटा गोरेटो हो। त्यो गोरेटोमा उहाँ हिँड्न तयार हुनुभयो। त्यो कलिलो उमेरदेखि हिँड्दै आउनुभएका मनकुमारी महत कमरेड शान्ति अहिले शान्ति प्रक्रियापछि एउटा घरमा बस्दै आउनुभएको छ। त्यो पुरानो सोच विचारलाई परित्याग गरेर हिँडेको नारी अथवा योद्धा बनेर हिँडेको मानिस अथवा जनमुक्ति सेनाको ड्रेसबद्ध भएर हिँडेको मानिस, त्यो बन्दुकसँग पौठेजुरे खेल्दै अथवा बन्दुकले साथी बनाउँदै हिँडेको मानिसको मनमा आजकल के तरङ्ग छ, यसको बारेमा कुराकानी गर्न लागिराखेका छौँ। उहाँ तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादीको जनमुक्ति सेनाको बटालियन कमान्डर हुनुहुन्थ्यो। आज उहाँसँग हामी कुराकानी गर्दैछौँ। कस्तो लाग्छ भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। म उहाँलाई स्वागत गर्न चाहन्छु। शान्तिजी नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार, ठिकै छ।
अब म अहिलेको परिवेशबाटै कार्यक्रम थालनी गरौँ। कसरी बिताइरहनु भएको छ थोरै कुराकानी।
यसरी पढाउँ।
मेरो अब देखिहाल्नुभयो, म एउटा घर व्यवहारमा अहिले बच्चा बच्ची पढाउने स्कुल, अब आफ्नो घर व्यवहारतिर सामान्य जीविका उपार्जन गरिरहेको छु। समाजमा जसरी जिउनुपर्छ त्यसरी जिइरहेको छु।
कति परिवार हुनुहुन्छ अरे?
हामी अहिले दाङमा 4जना, अहिले अरू घरै हुनुहुन्छ, रोल्पाको घर
हजुर हजुर। ए ए त्यसो भएपछि यहाँ नानी बाबुहरू?
नानी बाबु अनि हामी बुढाबुढी।
आजकलको जिन्दगी त कष्टकरै होला, तर त्योभन्दा अगाडिको जिन्दगी झन् कष्टकर थियो र जनयुद्धमा त्योभन्दा झन् अत्याधिक कष्टकर मोलेर हिँड्नुभयो। त्यो जनयुद्धभन्दा लाग्नुभन्दा अगाडि के गर्दै हुनुहुन्थ्यो तपाईँ?
जनयुद्धमा लाग्नुभन्दा अगाडि पनि म यही जीवन अहिले जसरी गरिरहेको छु, यही किसान, खेती किसान, एउटा सामान्यबाट एउटा कलिलो उमेरमै भन्नुहोस् न, त्यो उमेरमा थिएँ। एउटा बाल्यकाल अवस्था अलिकति पार गरेर किशोर अवस्थामा सुरु भएको थियो मेरो जनयुद्धमा लाग्ने क्रममा।
हजुर हजुर। कति वर्षको त समाहित हुनुभयो?
म 18 वर्षको भएको थिएँ।
18 वर्षको।
हजुर
18 वर्षको हुने बित्तिकै तपाईँ फर्मेसनका कुरा होला अथवा माओवादी आन्दोलनको होल टाइमर भन्थे, कुन क्षेत्रमा काम गर्नुभयो?
हजुर। म मलेसिया हुँदै, अब त्यहाँको स्क्वाड हुँदै, जिल्लाको प्लाटुन हुँदै, म बटालियन कम्पनी हुँदै ब्रिगेडसम्म, डिभिजनसम्म पुगेँ।
हजुर, पुग्नुभयो, डिभिजनसम्म पुग्नुभयो।
हजुर।
अब त कुरा सिधै थालनी गरौँ होइन। तपाईँ चाहिँ जनमुक्ति सेनामा भर्ना हुनुभयो, कुन ब्रिगेड या कुन फर्मेसनमा जोइन हुनुभयो सुरुमा?
सुरुमा म फर्स्ट बटालियनको सी कम्पनीमा जोइन भएको थिएँ।
फर्स्ट बटालियन, पाँचौँ डिभिजन।
हजुर, पाँचौँ डिभिजनको। त्यति बेला डिभिजन बनिसकेको थिएन, देशभरिमा एउटा बटालियनहरू थियो।
ए
त्यो बटालियन अन्तर्गतको हाम्रो एउटा सी कम्पनीमा म बसेको थिएँ। सानो सानो फर्मेसन हुँदै ठुलो बन्दै गएको पछाडि होइन।
अलिकति तपाईँ त्यो लडाइँमा जानुभन्दा मान्छेले तरङ्ग हुन्छ नि, तपाईँ घरमा बसेको मान्छे अनि
हजुर। यस्तो थियो मेरो, कस्तो हो भने घर पनि कस्तो भयो भने एउटा हाम्रो परिवार नै कम्युनिस्ट भएको हुनाले कम्युनिस्ट, म अलि सानै छँदाखेरि स्कुल जाने क्रम सिलसिलामा एउटा जनमोर्चा भन्ने एउटा सुनेको थिएँ।
हजुर हजुर।
त्यति बेला एउटा गाउँमा सांस्कृतिक कार्यक्रम ल्यायो। त्यति बेला मलाई थाहा थिएन कि जनमोर्चा भनेको कुन पार्टी हो भन्ने कुरा। त्यस्तो अवस्था थियो। मैले त्यो कार्यक्रम सांस्कृतिक कार्यक्रम हेरेको थिएँ।
हजुर हजुर।
त्यो कार्यक्रममा अत्यन्तै गाउँमा मिल्दोजुल्दो मिल्ने खालको नाटकहरू थियो। त्यो नाटकमा अलिकति भावुक पनि भएको थिएँ म त्यति बेला। त्यो सँगसँगै मेरो घरको परिवार सबै फ्यामिली हेर्न गएको हुनाले मलाई काङ्ग्रेस, एमाले, माओवादी यिनी कुनै पनि थाहा थिएन त्यस बेला। जनमोर्चा हो भन्ने कुरा गरिरहेको थिए।
हजुर हजुर।
अन्य गाउँको समाजमा बस्ने विभिन्न पार्टी प्रतिनिधि, पार्टीका अब शुभचिन्तकहरूले हेर्दाखेरि यो जनमोर्चाको हो भन्ने बेला मसँगै पढ्ने क्लासमा मसँगै पढ्ने एउटा दिदीले भन्नुहुन्थ्यो कि त त जनमोर्चाकी छोरी होस् भनेर भन्नुभयो कि। त्यति बेला के थाहा मलाई जनमोर्चा भन्ने नै होइन, बाल्यकालको अवस्थामा त्यो नाटक हेरिसकेपछि अब हाम्रो परिवार कम्युनिस्ट रहेछ है भन्ने। त्यसपछि मैले परिवारमा के हो जनमोर्चा भनेको कम्युनिस्ट हो भनेर भन्नुहुन्थ्यो कि बुवाहरूले। अलिकति समाजमा अलिक कस्तो थियो भन्दा काङ्ग्रेस अलिक काङ्ग्रेसको हालीमुहाली भएको ठाउँ थियो। त्यो हुनाले कम्युनिस्टहरूलाई अलि त्यति देखि नसहने। 57-56को कुरा थियो जो थियो, 55-56को सङ्कट, चरम सङ्कट भनौँ न, द्वन्द्व एकदम चरम उत्कर्षमा पुगेको थियो।
हजुर हजुर।
त्यसले पनि अलिकति प्रभाव पार्यो। त्यसरी मलाई मेरो मनमा के खेलिरहेको थियो भने महिलाहरू सधैँ घर व्यवहारमा मात्रै कति तल्लिन्छन् होइन, यत्रो महिलाहरू अन्यायमा परेका छन्, समाजमा कुनै पनि महिलाहरूले केही कुराहरू गर्न नपाउने, जस्तै स्कुल पढ्नेदेखि लिएर मभन्दा अघिल्ला ब्याजहरूले महिलाहरूले स्कुल पढ्न नपाउने कुराहरू थिए होइन। महिलाहरू भनेपछि घरबाट बाहिर जानुहुन्न भन्ने खालको गाउँघरमा मैले त्यस्ता खालका शब्दहरू सुन्ने गर्थेँ समाजमा।
हजुर हजुर।
त्यसले गर्दाखेरि मलाई अलिकति के लाग्थ्यो भने यो महिलाहरूले पनि कतिपय सवालहरूमा यस्तो समाजले किन गरिराखेको छ त यो विभेद, एउटा घरबाट बाहिर गयो कि फलाना बिग्रियो भन्ने खालको होइन, घरबाट पर गयो कि समाजले यस्तो भयो भन्ने खालको, जो गाउँघरमा समाजमा त्यस्तो खालको प्रतिशतात्मक रहेछ होइन, त्यो प्रतिशतात्मक सोच भएको समाजमा महिलाहरूले कुनै पनि काममा अगाडि बढाउनुहुन्न, उसलाई चोलो चौखो मात्रै राख्नुपर्छ, घाँस दाउरामा मात्रै सीमित पार्नुपर्छ भन्ने जो समाजमा एउटा खालको चेतना थियो, त्योसँग मलाई अलिकति विरोध थियो कि म त्योप्रति म अलिकति कस्तो थिएँ भने जे काम नगर भन्थे घरमा मैले त्यही काम गर्थेँ कि, अलि त्यस्तो खालको मेरो स्वभाव थियो।
हजुर हजुर। हजुर हजुर।
जुन काम गर्नुहुन्न तैँले भने मैले त्यही काम गर्ने। मैले के गर्थेँ भने त घरको छानामा नचराइ भन्नुहुन्थ्यो, म त्यही चढ्थेँ होइन।
हजुर हजुर।
तैँले हलो नसमाई भन्नुहुन्थ्यो, मैले त्यही हलो समात्थेँ। अनि यस्तै खालको समाजसँग अलिकति जुझ्दै आयो हुनाले पनि त्यसले मलाई अलिकति प्रभाव पारेर म यसरी होल्टामार भएको।
हजुर। कति सालमा होल्टामेर हुनुभएको थियो अरे?
म 57 सालमा होल्टामार।
57मा।
हजुर।
त्यो माओवादी आन्दोलनको आँधीले अथवा तपाईँले देखेको नजरले समानता, त्यो समानतामुखी त्यो बाटो छ माओवादीसँग भन्ने हेतुबाट तपाईँ प्रभावित भएर माओवादी आन्दोलनमा लाग्नुभयो। अब माओवादी आन्दोलनमा लागिसकेपछि तपाईँ जनमुक्ति सेनामा भर्ती हुनुभयो। अब जनमुक्ति सेना भनिसकेपछि त लडाइँका कुरा नै हुन्छन्। अब आज तपाईँको मुखबाट लडाइँकै कुरा सुनौँ। कमरेड शान्ति अशान्तितिर गयो होइन, कहाँबाट त्यस्तो लडाइँ सुरुवात भयो तपाईँको?
अब यस्तो, अब शान्ति भन्ने कुरा एउटा पार्टीभित्र टेकनामको नाम चल्थ्यो। त्यसै नाम राख्ने बेला मैले मेरो नाम नै मैले शान्ति राख्छु भनेर मैले रोजेरै राखेको नाम हो। मान्छेलाई क्रान्तिपछि शान्ति हुन्छ, एउटा प्रक्रिया हुन्छ। जतिखेर पनि के हुन्छ भने जहाँ समस्या त्यहाँ उपाय होइन, जहाँ सङ्घर्ष त्यहाँ निष्कर्ष हुन्छ। त्यही सिलसिलामा अब म कस्तो गरेँ भने लडाइँको सिलसिलामा यहाँ आउँदाखेरि अब हामी थुप्रै महिलाहरू यो महिला छापामारमा भर्ती भयौँ होइन।
हजुर हजुर।
महिला छापामार भर्ती हुने क्रममा तपाईँले सोधेको प्रश्नहरूको उत्तर दिने सिलसिलामा म थुप्रै लडाइँहरूमा, मेरो कुनै पनि लडाइँ छैन कि इतिहासमा नलेखियोस् भन्ने होइन, थुप्रै लडाइँहरू छन्। तिनै मध्ये एक राख्ने सक्ने भूमिकै छैन मसँग होइन। थुप्रै लडाइँहरू मेरो लागि बराबरै छन् कि होइन।
ए
त्यो भावनाले अब कसरी हो तपाईँहरूलाई होइन।
अब सुरुकै लडाइँतिर जाउँ त्यसो भए, तपाईँलाई कन्फ्युज भयो होइन।
हजुर,
सुरुमा कहाँ लडाइँ लड्नुभयो अथवा कुन ठाउँमा, कोसँग?
सुरुमा होलेरी चौकी थियो, रोल्पाको होलेरी, दोस्रो पटकको होलेरी चौकी थियो।
दोस्रो पटकको।
58 सालको असारमा हुनुपर्छ सायद, मिति बिर्सेँ मैले। त्यति बेला म त्यहाँको कार्यदल स्क्वाडमा थिएँ। म स्क्वाडबाट म त्यहाँ कार्यदलमा भनेर अलिकति माथिको त्यो खालको सेलेक्ट गरेको फोर्स अन्तर्गतमा म त्यहाँ परेको थिएँ।
हजुर हजुर।
त्यही लडाइँ थियो।
अब त्यही लडाइँकै कुरा गरौँ।
हजुर, योभन्दा अगाडि पनि मैले अन्य च्यानलहरूमा पनि यो सामान्य जानकारी गराएको छु, कतिपयले हेर्नु भएको पनि होला यो। अब यो होलेरी लडाइँ कस्तो थियो भने सबैभन्दा चौकीको लास्ट अन्तिम थियो लडाइँ थियो प्रहरीसँगको।
अन्तिम लडाइँ प्रहरीहरूसँगको।
त्यो लास्ट अन्तिम लडाइँ प्रहरी चौकीको त्योभन्दा अगाडि एउटा ठाउँ निश्चित गरेको थियो पार्टीले, त्यो प्युठान परेको थियो।
हजुर हजुर।
प्युठानको एक ठाउँमा हान्ने भनेर आधा बाटो गएर फर्किएर हामीले फेरि त्यो होलेरीको चौकीको हाम्रो अग्रजहरूले योजना बनाएर त्यहाँ लडेका हौँ।
आकस्मिक।
आकस्मिक हो त्यो लडाइँ। त्यस्तो खालको लडाइँ हामीले त्यो होलेरीमा एक दिनको सिलसिलामा अब त्यहाँ या पहिले यो नभएपछि यो भन्ने थियो कि होइन नेतृत्वमा, हामी अलि तलै भए हुनाले त्यति सबै कुराहरू त थाहा भएन, तर हामी प्युठानको आधा बाटो गइसकेका थियौँ। त्यहाँबाट फर्किएर आउँदाखेरि बिच बाटोमा आकस्मिक योजनामा भएर हामी त्यो लडाइँ लडेका हौँ। त्यो लडाइँ कस्तो खालको भयो भने 72 जनाको पुलिसको त्यहाँ बेस क्याम्प थियो होलेरी चौकी।
हजुर हजुर।
त्यो होलेरी चौकीमा सबै त्यहाँ कस्तो खालको अवस्था रहेछ, त्यो पहिले पनि आक्रमण गरेको भए हुनाले सबैलाई डरै हुन्छ होइन, त्यो एउटा खालको डरको मनस्थितिमा बसेको रहेछ।
हजुर हजुर।
त्यो रातभरि बाहिरिने, बिहान 5 बजेपछि भित्र आउने खालको भएर रहेछ क्या त्यति बेला होइन।
हजुर हजुर। उजेल नहुँदै।
4:30 बजेदेखि 5 बजेको बिचको हाम्रो त्यो लडाइँ हो। त्यति धेरै ठुलो क्षति भएन त्यहाँ होइन, सामान्य घाइते अवस्थामा भयो।
अब फर्स्टचोटिको लडाइँ भयो हुनाले।
अलिकता त्यो फर्स्ट लडाइँ भएको हुनाले सुरुकै प्रहारमा गोलीहरू अलिअलि चल्दाखेरि के हुन्छ के हुन्छ भन्ने त भएको थियो सामान्य हिसाबले। अनि के हुन्थ्यो भने लडाइँ हो, जे पनि हुन्छ भन्ने मनस्थितिमा हामी ढुक्क थियौँ। त्यो खालको हामीलाई सबै खालको परिस्थितिले त्यो पारेको थियो। हामी आगोमा हाम फालेको हो, जे पनि हुनसक्छ भन्ने यति मात्रै थियो। सुरुमा त अलिअलि मान्छेभित्र डर त्रास त अलिकति लागिहाल्छ, मान्छेलाई बाँच्नलाई केही गर्नु पर्थ्यो होइन।
डर त्रास हुन्छ नि।
त्यसलाई पनि हामी बाँच्छौँ बाँचौँला भन्ने उद्देश्य भन्दा पनि आगोमा हाम फालेपछि जे पनि हुनसक्छ भन्ने नै मेरो मन प्रस्तावमा त्यस्तो थियो।
त्यो कुरामा कन्भिन्स भएर तपाईँ चाहिँ लडाइँमा जानुभयो।
कन्भिन्स भएर लडाइँमा
अब लडाइँकै छोटो कुराकानी गरौँ। त्यहाँ सुरुमा सुरुवात कसरी भयो? तपाईँहरूकै टिमबाट भयो कि प्रहरीले थाहा पाएर गोली चलाए कि?
होइन, त्यो सबै भित्र बसेको थियो। अब अलिकति तर्साउने खालको मात्रै बन्यो कि त्यहीँ, अब त्यस्तो लामो लडाइँ भएन अनि करेब झ्याप भयो होइन।
हजुर हजुर।
हामीले धेरै गोलीहरू पड्काएर त्यहाँ घाइते अवस्था भन्ने भन्दा पनि हामी सबैलाई सकेसम्म कसैको क्षति नभएर हामीले त्यसलाई आफ्नो कब्जामा पारेर एउटा रिहाई प्रक्रियामा, शान्ति प्रक्रियामा लग्ने खालको एउटा त्यो वातावरण पछाडि त बन्यो। पहिले पनि यो खालको बनाऊ भन्ने नै थियो।
हजुर हजुर।
अब त्यो सबै किन भन्दा उसले लड्ने मनस्थिति हुँदैन थियो, भर्खरभित्र पस्या हुनाले उसलाई कुन ठाउँमा कसरी जाने भन्ने कुरै त्यसले कमानै गर्न सक्ने अवस्था थिएन। नसकेपछि छोटो समयमा कब्जा गर्न सफल भएको लडाइँ हो, हाम्रैबाट भएको
फायर तपाईँहरूबाटै भयो। अब फायर हुने बेलामा त उता छेटी पनि भएन होला।
भएन। त्यो अलि त सामान्य कस्तो भयो भने ऊ पुलिसहरूले राजीनामा दिएर रहेछ दुईवटा, ऊ कोठाबाट ननिस्किसकेपछि निस्के निस्के भने त्यो राजीनामाको कुरा हामीलाई पनि थाहा भएन होइन। अलिकति सामान्य घाइते भएको, दुईजना घाइते भएको थियो पुलिसहरू।
ए अब लडाइँ चाहिँ ओहोरो दोहोरो त चल्यो, अब उताबाट पनि प्रतिक्रिया त भयो,
चल्यो अलिअलि त नचल्ने कुरा भयो, त्यो उसले पनि अलिअलि आफ्नो रक्षाको लागि गर्ने कुरा भइहाल्यो। अब यताबाट झन् आगे घेरामा परिसक्यो पारेको।
तर घेरामा परिसक्यो, तपाईँहरूले घेरामा पार्नुभयो।
हजुर
अनि त्यो त आकस्मिक भएको कुरामा अनि यसरी लडाइँ झ्याप्पै यसरी जित्ने उसरी जित्ने, अब त्यो नक्साका कुराहरू हुन्छ, यस्तोहरू त नभएरै जानुभयो तपाईँ।
हो, नक्सा सामान्य भएको भन्नाले ब्रिफिङ मात्रै भएको थियो, नक्सा त्यति बेलासम्मको त्यसको विकसित भइसकेको थिएन। ऊ एउटा बाहिर जङ्गलमा बस्छ, ऊ बिहान भित्र पस्छ भन्ने सामान्य हामीलाई जानकारी थियो। हामी रातभरि बाटोमा बस्दा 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 बसेर बिहान पख मात्रै ऊ भित्र पसेको थाहा पाइसकेपछि अनि गएर गएको मात्रै हो त्यति बेलाको।
हजुर हजुर।
तर
अब अलिकति त्यति बेला घाइते त एक दुईजना भन्नुभयो, भएन?
भएन त्यो ऊ त सब पुलिस पक्षबाट मात्रै हो, अरू भएन।
ए तपाईँहरू जनमुक्ति सेनाको केही हुनु भएन?
त्यो पनि त्यही कोठाबाट ननिस्किसकेपछि उसले राजीनामा दिएर बसेको भन्ने पछि मात्र थाहा भयो होइन। पछि मऱ्यो भन्ने सुनेको थिएँ मैले, त्यति बेला त थिएन, घाइते नै थिए अवस्था, घाइते थिए।
ए पहिले घाइते पछाडि मऱ्यो होइन?
हजुर, हामी गइसक्यौँ।
त्यो अब चाहिँ तपाईँले त्यहाँबाट जनमुक्ति सेना अनि त्यसमा पनि प्रहरीहरूलाई अहिले आजको दिनबाट फर्केर हेर्दाखेरि त्यो कति भयावह थियो होला प्रहरीलाई लिएर आउने बेला कि तपाईँहरूले कति गाह्रो थियो होला उहाँहरूलाई?
एकदम कस्तो थियो भने एकदम कस्तो भयो भने त्यो लडाइँबाट फर्किसकेपछि हाम्रो 72 जनाको दरबन्दी टोली सबै गएको थियो, 2 जना राजीनामा लेखे भए। त्यो 72 जनाको टोलीलाई होलेरी चौकीबाट अलि पर दबनतिर लग्दै गर्दा साइसेनको हेलिकप्टरबाट अथवा त्यो गयो कि त्यहाँबाट त्यसलाई नुवा गाउँमा झार्यो होइन। साई सेनाहरूलाई नुवा गाउँमा झारिसकेपछि कृष्णबहादुर महराको टिम लगायतले त्यहाँ शान्ति प्रक्रियामा जाने एउटा वातावरण तय गरेको थियो कि। अब उसले के गरेको थियो भने लड्नै आयो भन्ने नै हाम्रो मनस्थिति बनेको थियो। हामी लड्ने हिसाबले नै तयारी भएको थियौँ। उनलाई पनि सुरक्षित राख्ने त्यो 72 जनाको टिमलाई पनि र टोटल त्यो साई सेनासँग पनि लड्ने स्थितिमा ऊ आफै आक्रमण गर्ने हिसाबले आइसकेपछि हेलिकप्टरबाट नुवा गाउँमा झार्यो। नुवा गाउँमा सेना झारिसकेपछि अब लड्ने नै हो भन्ने नै थियो हामीसँग। पछि उसले आफै के गर्यो भने शान्ति प्रक्रियाबाटै जाउँ भन्ने हिसाबले अलिकति वार्ता टिम बनेर त्यहाँ टुङ्गिएको थियो र त्यसपछि अलिकति वार्ता टिम पनि बन्यो।
हजुर हजुर।
पछि अलिकति शान्ति प्रक्रिया भयो होइन। यो दाङकै हापुरेमा शान्ति प्रक्रिया भयो होइन, त्यहाँ एउटा शान्ति सम्झौता भयो। यस्तो खालको छ नि त त्यो होलेरी चौकीको इतिहास त। फेस टु फेस अलिकति साई सेनासँग ल हामी अहिले लड्ने मनस्थितिमा हामी छैनौँ भन्ने खालको सन्देश आछ भन्ने सुनेका थियौँ हामीले होइन। तर हेलिकप्टरमा त्यसरी गएको थियो कि नुवा गाउँमा।
अब माओवादी आन्दोलनको जीवनमा यो होलेरी कारबाहीको पहिलो कारबाही पनि र दोस्रो कारबाही पनि र निकै भूमिका, राम्रो भूमिका निर्वाह गरेको त्यति बेला शान्ति प्रक्रिया हुँदै थियो के अरे होइन, राम्रो भूमिका निर्वाह गरिरहेको थियो।
त्यही भूमिका छ। हजुर, हुँदै थियो।
अब यो माओवादीले आफ्नो उद्देश्य प्राप्त गर्नको निम्ति फौजी आक्रमण गर्दै जाने, लडाइँहरू लड्दै जाने, जनमुक्ति सेना बनाउने अनि त्यस्तो हजारौँ कार्यकर्ताहरू चाहिँ अगाडि लिएर जाने त्यस्तो अवस्था थियो। अब म यो कुरालाई यहीँ राखेर तपाईँको अन्य लडाइँहरूको बारेमा कुराकानी जोड्न चाहन्छु। प्रहरीसँग लडेको पहिलो लडाइँ र सुरुवातको लडाइँ पनि भयो, अब अन्तिम लडाइँ पनि भयो होला सायद तपाईँको होइन?
हजुर, अन्तिममा
अनि जस्तो पछाडि ब्यारेक कब्जा, ब्यारेक हमला गर्ने अथवा साई नेपाली सेनासँग भिडन्त गर्ने त्यति बेलाको स्थिति हुन्थ्यो, कुन कुन ठाउँमा कहाँ कति धेरै लडाइँ लड्नुभयो?
अब त्यसपछि हाम्रो सिधै घोराई आक्रमण भयो होइन। यस्तै देशका 3 ठाउँमा आक्रमण हुने क्रममा म लगायत हाम्रो टिम घोराईमा पर्यो, पाँचौँको। घोराईको ब्यारेक कब्जा गर्ने क्रममा 58 साल मङ्सिर 8 गते हामीले घोराई ब्यारेक कब्जा गरेका थियौँ होइन। त्यति बेला पनि लामो लडाइँ हो त्यो र पहिलो लडाइँ हो सेनासँगको। त्यतिखेर
एसएलमै पढ्नु भएको थियो?
एसएल्टाको ग्रुपको मेजर रिजर्भ फोर्स भन्छ, त्यसमा परेको थिएँ म त्यति बेला।
त्यति बेलाको लडाइँ पनि एउटा आधुनिक हतियारसँगको लडाइँ थियो, महत्त्वपूर्ण लडाइँ हो त्यो एउटा।
अलिकति यसैमा जोडौँ क्या होइन।
हजुर।
अब माओवादीहरू चाहिँ दिमाग शस्त्र बनाउनु पर्छ भन्ने मान्यता राख्ने होइन, हतियार चाहिँ बन्दुकको बोक्ने। अब ऊ आर्मी त्यति बेला शाही नेपाली सेनासँगको एसएमजी, एलएमजी, अन्य अन्य मेसिन गनहरू अनि तोपहरू, त्यस्तो छिचोल्ने विचारै हो कि कसरी केले गर्दाखेरि त्यहाँ आक्रमण गर्न सक्यो र विजय प्राप्त गर्ने ठाउँसम्म पुग्यो?
हजुर। अब मान्छेको सबै कुरा विचार अनि मनोबल होइन, दुइटै कुराको काम हुँदो रहेछ। लडाइँमा विचार प्लस मनोबल उच्च रह्यो भने मात्रै सम्भव छ कि। अब आधुनिक खालको हतियारको सिलसिलामा हामीले जति छ पुलिसको चौकीबाट ल्याएको हतियार मात्र न हो। सुरुवात हामीले लट्ठीबाट गऱ्यौँ होइन, एउटा अब खुकुरीबाट भए पनि लड्दै जाने क्रममा पुलिस चौकीमा जति जे थियो हतियार त्यही हतियार प्रयोग गरेर हामी यो ब्यारेक
हजुर हजुर। कब्जा गर्नु।
घोराईको ब्यारेकसँग लड्न पुग्यौँ। त्यो लड्ने क्रममा हामीलाई के भयो भने अलिकति त हाम्रो शस्त्रको कुरा पनि थियो होइन, अब सबै थियो। त्यो लडाइँ अलिकति आधुनिक हतियार, हजुरले भने जस्तै आधुनिक हतियारहरू थिए, एलएमजी, एसएमजी होइन, कतिपय त हामीले नाम नसुनेका नदेखेका हतियार थिए। त्यो कब्जा गरेपछि पछि हामीले त्यसको तालिम पछाडि लिएर गरेका हौँ अझ होइन। त्यस्तो खालको एकदम नितान्तै नयाँ र फोर्सको हिसाबले पनि ठुलो फोर्ससँग लडेको हो। मनोबल र विचार नै उच्च हो त्यति बेलाको हाम्रो माओवादीमा चाहिँ त्यस्तो थियो।
माओवादी दर्शनमा त्यस्तो थियो। तपाईँहरू त्यो मृत्युसँग खेल्ने मान्छेलाई त्यस्तो परिपक्व गराएर लगिन्थ्यो,
खेल्ने मान्छे परिवार लगिन्थ्यो,
यस्तो ब्यारेक आक्रमण गर्ने।
ब्यारेक आक्रमण गर्ने हो। सबैभन्दा त के हो भन्दा हामी सदैव आन्दोलनमा लागिसकेपछि विचार बिना त लागेनौँ होला होइन। कतिपय सुरुवातको क्रममा कमै विचार थियो होला, आस्था त थियो होला नि त पार्टीमा होइन। आस्थै नराख्ने मान्छे त त्यहाँ जाँदैन, विचारै नहुने मान्छे त त्यो पार्टीमा लाग्दैन नि त होइन। आफूलाई आफ्नो भावनासँग मिल्ने जुल्ने जुनसुकै पार्टीमा पनि आफूले विचार मिल्यो भने लाग्ने नै हो। हाम्रो विचार त्यहीसँग मिल्यो, हामीलाई त्यसले नै अलि त प्रभाव पार्यो र हाम्रो विचारसँग उनको विचार र हाम्रो विचार मिल्ने भावनाले हाम्रो पार्टी बन्यो। त्यो पार्टीसँग हाम्रो के भयो भन्दा लडाइँमा फेरि मनोबलको कुरा पनि बन्यो, त्यो दुइटैको मिश्रण भयो क्या त्यो।
मनोबल भरिदिने कुरा हुन्थ्यो नि नेता कमान्डरहरूले तपाईँलाई कसरी ऊर्जा दिनुहुन्थ्यो होइन?
अब ऊर्जा त हुन्थ्यो, अब ऊर्जै नभएर मान्छे हुन्न। एउटा त आफैमा युवा भएपछि ऊर्जा आफैमा आउँछ होइन, त्यस्तो युवा भयो होइन।
तपाईँहरू त्यति बेला युवै हुनुहुन्थ्यो।
युवामा आफै आफ के हुन्छ भने ऊर्जा शक्ति हुन्छ, त्यसमा विचार दियो भने त्यसले झन् ऊर्जा पैदा गर्छ कि।
त्यही कारणले चाहिँ विभिन्न ब्यारेकहरू कब्जा भए।
ब्यारेकमा।
अब पहिलो पटक लडाइँ आर्मीसँग भयो।
हजुर।
आर्मीसँग गर्ने बेलामा त्यो प्रहरीसँग लड्ने बेलाको धुकधुक थियो कि थिएन?
अब त्यस्तो के हुन्छ भने अलिकति विकसित भइसकेपछि प्रहरीसँग त हामीले जितिसक्यौँ भन्ने मनोबल थियो कि हामीमा। अब त्यस्तो अहिले त त्यस्तो छैन, हामी सबै समाजमा एउटै भइसक्यौँ।
हजुर हजुर।
त्यति बेला जसको नुन पानी खायो त्यसको सोझो गर्नुपर्छ होइन, उहाँहरूलाई पनि त्यो बाध्यता थियो। हामीले पनि एउटा देशमा परिवर्तन गरौँ भन्ने खालले हामीले एउटा गरिरहेको विचार आदान प्रदानको हिसाबले उहाँहरू छुट्टै ठाउँमा हुनुहुन्थ्यो, उहाँले पनि आफ्नो परिवार पाल्नलाई गरेको पेसा हो, रोजगारी हो होइन। यो सन्दर्भ ल्याउँदाखेरि अहिले यो अलिकति खल्लो पनि हुनसक्छ। सामाजिक समाजमा बस्दै आउँदाखेरि उहाँहरू दाजुभाइ हो, हामी पनि दिदीबहिनी हो होइन।
हजुर हजुर।
यसरी बस्दै जाँदाखेरि के हुन्छ भने हिजोको परिवेश अनुसार उहाँ एउटा पुलिस चौकीमा हुनुहुन्थ्यो, त्यो ठाउँमा एउटा जिम्मेवारी दिएको थियो र के हो भन्दा लड्दै जाँदाखेरिमा त्यति बेलाको लडाइँको क्रममा हुँदाखेरि अलि त हामी पुलिसलाई त्यतिको प्रहरीलाई सबै ठाउँमा चौकीहरूमा सफलता ल्याएको अवस्था नै हो। त्यसपछि हामीले शाही सेनासँग लडेको हो, त्यो तत्कालीन शाही सेनासँग लडेको अवस्था हो। त्यति बेला लड्दै जाँदाखेरि मैले भने आधुनिक हतियारसँग लड्ने क्रममा थुप्रै साथीहरू शहीद हुनुभयो होइन। त्यहाँ यो ब्यारेकमा 8 जना हाम्रा होनहार साथीहरू शहीद हुनुभएको छ। सपना बिजोग भन्ने हाम्रो 2 जना श्रीमान श्रीमती हुनुहुन्छ होइन, उहाँहरू नै शहीद हुनुभएको छ त्यो लडाइँमा। अब दुईजनाकै शहादत भएको छ। भन्दै जाँदाखेरि बलिदानको हिसाबले पनि इतिहास पूर्ण छ होइन, लडाइँको हिसाबले पनि आधुनिक हतियारसँग लड्ने भावनाले पनि इतिहास पूर्ण छ र यसले थुप्रै ठाउँमा साथीहरूलाई लड्ने बेलामा मनोबल बढाएको लडाइँ पनि हो।
हतियारसँगको अलि भित्रै छिरौँ। जस्तो लडाइँ सुरु भइसकेपछि अब फेरि कब्जा गर्ने मान्छेले त पड्काउनु त तपाईँहरूले नै पड्काउनु भयो होला होइन?
हजुर हजुर।
अब बन्दुक पड्क्यो अथवा दोहोरो भिडन्त भयो, त्यो भिडन्त भइसकेको कुराहरू अलिकति बताइदिनुहोस् न।
अब लामै भयो त्यहाँ लडाइँ होइन, 10-11 बजेको हुनुपर्छ समय, ठ्याक्कै थाहा भएन, 58 सालको कुरा भयो। तिथि मितिभरि मलाई यहाँको एकदमै थाहा छ। कस्तो भयो भन्दा हामी त्यति बेला जित्छौँ भन्ने नै थियो कि। प्रायः मान्छेलाई के हुन्छ भने लडाइँ जित्नुपर्छ नै भन्ने हुन्छ, तर लड्दा लड्दै हारिन्छ पनि। तर यो लडाइँ जित्छौँ भन्ने नै थियो, त्यो मलाई लागेको थियो है।
हजुर हजुर।
कसरी लागेको थियो भन्दा ब्रिफिङ गर्ने बेला सबै हिसाबहरूले हाम्रो अलि त गाडी चलाउने साथीहरूलाई गाडीका चाबीसम्म वितरण गर्नुभएको थियो क्या हाम्रो पासाङ कमरेडले। उहाँले ब्रिफिङ गर्दै जाँदाखेरि प्रत्येक साथीहरूलाई जसले ड्राइभिङ गर्छ त्यो साथीहरूलाई गाडीको चाबी दिनुभएको थियो। अनि त्यो हिसाबले पनि हामी जित्छौँ भन्ने नै मलाई लागेको थियो क्या त्यो लडाइँ सानो कुरामा।
सानो कुरामा है।
अनि किन लागेको भन्दाखेरि हामी भोलि यो गाडीमा त्यही हतियार लगेर जाने हो भन्ने मलाई परिरहेको थियो कि। त्यस्तै खालको लडाइँ भयो त्यहाँ। के भन्दा हामी त्यो लडाइँ लड्नलाई धेरै टाढा बसेर पनि आएका होइनौँ। हामी त्यही दाङको कति नम्बरको वडा पर्छ अहिले मलाई घोराइको त थाहा भएन, मसिना भन्ने ठाउँमा बसेका थियौँ हामी।
मसिना।
त्यही रातमा त्यही नजिकैको ठाउँमा बसेर त्यो ब्यारेक कब्जा गरेका हौँ। त्यसपछिका लडाइँहरूमा त हामीले 2 रात 2 दिन हेरेर पनि लडेका छौँ।
हजुर हजुर।
यो घोराइको लडाइँ के हो भने नजिकै बसेर 2-3 घन्टाको बाटोमा आएर हामीले आक्रमण गरेको ठाउँ हो कि। त्यसले गर्दाखेरि म जित्छौँ र मनोबल पनि सबै साथीहरूको राम्रो देखिएको थियो। त्यो हिसाबले अलिकति हाम्रो ब्रिफिङ पनि त्यही हिसाबले बनेको थियो। हाम्रो त्यहाँको सबै कुराहरू हेर्दाखेरि राम्रै देखिन्थ्यो र अनि जितिन्छ भन्ने एकै ठाउँ हुन्न, त्यो घेरा नै हुन्छ।
कब्जा गर्ने एकै ठाउँबाट हो कि चारैतिरबाट?
के हुन्छ भने लडाइँ कहिले पनि एकै ठाउँबाट हुँदैन, लडाइँ हुने भनेकै चारैतिरबाट हुन्छ। चारैतिरबाट घेरियो भने उसको दिमाग पनि चारैतिर हुन्छ। जब एउटा ठाउँबाट गयो त हारिहालिन्छ लडाइँ। त्यो के हो भन्दाखेरि पछाडिका लडाइँहरूमा देख्ला होइन, यो कपुरकोट एक ठाउँ दुई ठाउँबाट भएर हारिएको हो, त्यो अर्को सर्कल नभएर जब सिया आकारमा भयो त्यो लडाइँ यसरी हारिएको हुन्छ होइन।
हजुर हजुर।
त्यो लडाइँको पनि आफ्नै समीक्षात्मक पाटाहरू हुन्छन् र घोराइको लडाइँ भनेको अलिकति नयाँ र पहिलो भावनाले पनि त्यस्तो खालको मनोबल थियो मसँग।
अब तपाईँहरूले आक्रमण गर्ने बित्तिकै त अब झपाझप लडाइँ भयो होला, तपाईँहरू चाहिँ अझै च्याप्दै जानुभयो, हतियार कब्जा गर्दै जानुभयो।
त्यो त त्यही हुन्छ, लड्दै लड्दै गयो। अनि त्यसको कार्यतारहरू त्यति मजबुत पनि थिएन। अब पुरानो पटेल संरचनाहरू थियो उसको, त्यति बलियो थिएन।
संरचना।
पुलिससँग छ भन्ने थियो होला उसकोलाई पनि। अब धेरै कुराहरू मिडियामा आए, सुतेको सही सेनासँग माओवादी लडेर जितेको भन्ने कुराहरू पनि आए होइन। त्यस्तै खालको परिस्थिति बन्न पुगेको, सुतेरै त कुरा छैन, ड्युटीमा हुन्छ ऊ पनि होइन, आफ्नो ड्युटीहरू उसले निर्वाह गरेको हुन्छ, भए पनि सुत्ने धेरै हुन्छ।
एउटा दुईटा भए पो सुन्ने, धेरैजनाको ड्युटी हुन्छ।
अब अलिअलि त के हुन्छ भने जहिले पनि राति त मान्छे सुत्दैन हो नि त त्यो अवस्था त, र सुतेको आर्मीसँग लडेर जितेको हो भन्ने खालको बाहिर अलिकति प्रचार मिडियाहरूमा आएको थियो।
हजुर हजुर।
पछिका लडाइँहरू अलिकति त्यसको मजबुत भयो। त्यो सबैभन्दा संरचनाको हिसाबले अलिकति मजबुत कम भएको हो त्यति बेला एउटा हिसाबले। अर्को हिसाबले हतियारको हिसाबले त ऊ मजबुतै हो नि त, फेरि मजबुत हो भने हमला हो, हजुर
फेरि मनोवैज्ञानिक रूपमा पनि पहिलोपटक हमला गर्यो माओवादीले, अनि माओवादी त शक्तिशाली छ, माओवादी यति धेरै गाह्रोवाला छ, उहाँहरूले पनि त्यस्तो कन्फ्युजन पर्यो।
छ भन्ने उसलाई पनि पऱ्यो होला, पऱ्यो होला।
अब तपाईँहरू आक्रमण गर्दै गर्दै जानुभयो, हतियार निकाल्ने काम पनि भयो होला, त्यो देख्नुभयो भएन प्रत्यक्ष?
हजुर भयो भयो। हतियार प्रत्यक्ष निकाल्ने मलाई देखियो होइन, साथीहरू शहीद भएको देखियो, सबै देखियो। त्यो हतियारहरू हामीले गाडीमा हालेर होलेरी लगेर, होलेरी भन्दा अहिले पछिल्लो सदन, त्यही भएर ब्यारेक बसालेको संरचना पनि त्यसरी हो कि 5औं डिभिजन त्यहाँ जहाँ बसिरहेको थियो डिभिजन कार्यालय, त्यहीमा हाम्रो हतियारहरू त्यो 81 एमएमहरू नि के रहेछन् पाइपहरू भन्थ्यौँ हामीले होइन, यति ठुला पाइपहरू यसले के गर्न रहेछ र यो किन बोकेर ल्याएला यो सकि नसकी भन्ने खालको मलाई परिरहेको थियो कि, किनभने त्यो नयाँ थियो नि त त्यत्र होइन। त्यो हुँदाखेरि अलिकति अब त्यो गोलीका मालाहरू के त्यो रहेछ जिपिएमजी होइन। पछि अब हामी त एउटा बन्दुकसँग लडेको मान्छे होइन, जिपिएमजी भयो। त्यो मालाहरू देख्दाखेरि पनि यो कसरी हान्ने होला भन्ने अलिकति कौतूहलता, नयाँ हतियारसँग कसरी होला यो भन्ने खालको एउटा जिज्ञासा लागिरहेको थियो। त्यति बेला गाडीबाट झार्दै गर्दाखेरि त्यहाँ देखेका सबै त दिनमा भयो होइन, रातिमा त के के थियो लिएर हाल्ने काम भयो गाडीमा।
हजुर हजुर।
बिहान त्यसो खोज्दै आउँदै हाल्दै गर्ने
खोज्दै हाल्दै। अनि तपाईँले त्यो प्रत्यक्ष नै देख्नुभयो भएन? सुनिन्छ त्यहाँ पुरै हतियार नै तानातान भएको।
त्यस्तो त त्योमा होइन होला, यो लडाइँमा त मलाई त्यति थाहा भएन होइन। कुनै लडाइँहरूमा प्रत्यक्ष मैले पनि भोगेको छु होइन। मेरो साथीले अब अन्य लडाइँहरूमा प्रत्यक्ष महिला देखेपछि अलि हेप्न खोज्ने के, हेप्नै खोजेर आउने खालको पनि थियो होइन।
ए
त्यो सशस्त्र ब्यारेक उहाँको रोल्पामा हुनुहुन्छ, अहिले उहाँ कहाँ हुनुहुन्छ अब नामै नलिउँ होइन।
हजुर हजुर
उहाँलाई अब ब्यारेक हान्न लागेको राइफलको ब्यारेल नै समात्न आएको थियो कि। त्यसपछि म अलि नजिकै थिएँ, त्यसपछि मदेखि उताका दुईवटा बहिनी शहीद भइहाल्नुभयो होइन।
हजुर हजुर
यस्तै गर्दाखेरि यहाँ आयो आयो भन्दै गयो क्या त्यो बहिनी कराउने बेलामा फेरि हामी सबै जुट्यौँ र अनि त्यो निकाल्न सफल भएका हौँ। त्यस्तो खालको त हुन्छ होइन। उसले पनि अब कहीँबाट फुत्किन पाउँथ्यो, कमजोर पोइन्टै यही हो कि भन्ने सोच्यो होला, तर त्यस्तो हुँदैन थियो होइन।
हो हो।
त्यो लडाइँमा त मलाई थाहा भएन तपाईँले भने जस्तो।
अनि तपाईँको त्यो एसल पनि मिसिएर महिला पुरुष मिसिएर जाने हो कि
एकदम त्यही हो। अब कस्तो हुन्थ्यो भने महिला पुरुष नै हुन्थ्यो, महिला हामी कमै हुन्थ्यौँ नि होइन।
अलिक थोरै हुनुहुन्थ्यो होला त्यति बेला?
त्यति बेलाको सन्दर्भमा हामी महिला भनेको एउटा प्लाटुनमा दुईजना एकजना हुन्थ्यो कि। अब जस्तै प्लाटुन भनेको त 31 32 पहिले हुन्छ होइन, 11 दुना 33 जनाको हुन्छ कि, त्यहाँ 11 11 जनाको सेक्सन हुन्छ, 11 त्यहाँ 33 हुन्छ, कार्यालय टिम गरेर लगभग 45 जनाको हुने हो।
त्यति बेला।
45 जना मध्ये दुईजना महिला त हो नि, त्यो त अब महिलाको मात्रै भन्ने त हुँदै भएन, त्यो सर्कल हुन्छ होइन। अब महिला मात्रै पनि लाइनबाट यसरी हुन पनि सक्ने कुरा भयो लड्दै जाने क्रममा।
त्यहाँ सपना र बिजोगको शहादत भयो, श्रीमान श्रीमती
बिजो हजुर हजुर रुकुमको हुनुहुन्छ दुईजना, उहाँ हाम्रो कमान्डर हो दुईवटा, दुवैजना।
दुवैजना। तपाईँले अलिकति भावनात्मक रूपमा सोच्दाखेरि, आजकल फर्केर हेर्दाखेरि यस्तो लडाइँ लडियो, मानिसको जीवनमा यस्तो लडाइँहरू चाहिँ खेर गएको जस्तो, सपना बिजोगहरू खेर गएको जस्तो महसुस हुन्छ कि हुँदैन?
यस्तो परिवर्तनको क्रममा राजतन्त्र अन्त्य भयो होइन। लडाइँको कुनै पनि लडाइँ अब हामीले जे कुराको पनि अब लडाइँमा बलिदान बिना जित्छौँ भन्ने मूर्खतै हुन्छ होइन। सबै कुराहरू केही पाउनलाई केही गुमाउनु पर्छ। अब हामीले राजतन्त्र फाल्नलाई धेरै साथीहरू उहाँहरू मात्रै नभएर आम जनसमुदायहरू गुमाएका छौँ क्या, हो क्या।
हजुर हजुर।
अब उहाँहरू प्रत्यक्ष फिल्डमा झन् गुम्नु भएको छ, दुःख त अब उहाँहरूको सपनाहरू पुरा भएका छैनन्, यसमा दुःखै छ होइन। अझ पार्टीले अब यो यही सिलसिलामा मैले के भन्न चाहन्छु भने अहिलेसम्म जति पनि शहादत प्राप्त गर्नुभएको छ उहाँहरूको सपना पुरा गर्न अझै बाँकी छ। त्यही भएर त हामीले यो पार्टीलाई छोडेर होइन, पार्टीभन्दा बाहिर गएर त कसैले सुन्दैन यो हाम्रा कुरा होइन। त्यही भएर पार्टीमै आवाज उठाउनुहोस् भन्छु क्या मैले। पार्टी एकता भन्नुहोस्, पार्टीमा सबै माओवादी आन्दोलनमा जति हुनुहुन्थ्यो त्यहाँहरू एकताबद्ध हुनुहोस्। र हिजो सबै माओवादी आन्दोलनमा भएका नेतृत्वदायी जो हुनुहुन्छ अहिले ठाउँ ठाउँ फुटेर आफ्नो अब के कुराले अपुग भएर जानुभएको छ त्यो उहाँहरूले मर्म गर्नुहोस्। र यो आन्दोलनमा जसरी पनि लगाउनु भएको थियो हिजो, यो प्रेरणा दिनुभएको थियो नि, त्यो प्रेरणा दिने जति कमरेडहरूले यो शहीदहरूको सपना पुरा गर्नुहोस् भन्छ
पुरा गर्नु पनि पर्छ।
पर्छ।
रगत सामान्य मानिसहरूको बग्दैन,
हुँदैन,